नेपालको फुटबल फेरि एकपटक संकटको मोडमा पुगेको छ। अस्ट्रेलियाली प्रशिक्षक म्याट रसले राष्ट्रिय टोलीको नेतृत्व सम्हालेको 7 महिना नपुग्दै राजीनामा दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले राजीनामा पुष्टि गरे पनि कारण खुलाएका छैनन्।
गत फागुनमा एक वर्षका लागि नेपालको फुटबल सम्हाल्ने जिम्मेवारी पाएका अस्ट्रेलियन प्रशिक्षक म्याट रसले कार्तिकको दोस्रो सातामै राजीनामा दिएका छन्। उनको प्रशिक्षणमा नेपाली टोलीले 7 अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्दा एकमात्र जित हात पार्यो। 2 बराबरी र 4 खेलमा हार बेहोरेको छ। लगातारको खराब प्रदर्शन भइरहेको अवस्थामा रसले नेपाली टोलीलाई काँध हालेका हुन्। उनको आगमनले टोलीले लय समात्न आशा पनि पूरा हुन सकेन। नियुक्तिको क्रममा रसले पत्रकार सम्मेलनमा म यो देशका लागि इतिहास बनाउन चाहन्छु, ठूलो सपना देखाउन चाहन्छु भनेका थिए। अस्ट्रेलियाको न्यू क्यासलबाट सुरु भएको रसको फुटबल यात्रालाई उनले पेसा नै बनाए। उनले फुटबल एसोसिएसन अफ आयरल्यान्डबाट प्राप्त प्रो लाइसेन्स विश्व फुटबलमा सर्वाधिक उच्च कोचिङ प्रमाणपत्र मानिन्छ। उनको यात्रा युरोप र एसियाका विभिन्न देश हुँदै साउदी अरबको अल कदिसिया क्लबमा पुग्यो। यसैबीच रस 2025मा नेपाल आइपुगे। पहिलो खेलमै उनले सिंगापुर विरुद्ध 1-0 को जित निकाल्दै सुखद सुरुवात गरे, तर त्यसपछि सबै अपेक्षा अनुसार चल्न सकेन। एएफसी एसियन कप छनौटमा मलेसिया विरुद्ध 2-0 को हारपछि टोली पुनः पुरानै कमजोर लयमा फर्कियो। लाओस 2-1 र भियतनाम 3-1 र 1-0ले पराजित भएको नेपाल अङ्कविहीन रहँदै पुछारमा रहेर एसियन कप छनौटबाट बाहिरिसकेको छ। खेलाडीहरूको शारीरिक तन्दुरुस्तीमा ध्यान, खेलको ट्याक्टिकल, युवा खेलाडीहरूलाई अवसर र खेलपछिको विश्लेषणको अभ्यास सबै गरे, तर ती सबै प्रयासलाई निरन्तरता दिन आवश्यक संरचना, स्रोत र दीर्घकालीन योजना अभावमा ती सुधार स्थायी बन्न सकेनन्। नेपालमा प्रशिक्षकको भूमिकामा छोटो समय बिताए पनि रसको दृष्टिकोण फरक थियो। नेपाली फुटबललाई परिणामभन्दा संरचना सुधारको बाटोमा लैजाने रसको योजना देशको अस्थिर फुटबल प्रणालीको शिकार बन्यो। प्रशिक्षक भन्दा बढी समस्या सङ्घ र दीर्घकालीन सोचमा रह्यो। उनका योजना कागजमै सीमित रहे। राजीनामा दिएपछि रस नेपाली फुटबलको एउटा छोटो तर प्रभावशाली अध्यायका रूपमा स्मरण रहिनेछन्। उनी आए, टोलीमा उत्साह ल्याए, योजना बनाए, तर महिला टोलीका मुख्य पूर्व मुख्य प्रशिक्षक प्याट्रिक वाइल्ड डे जस्तै प्रणालीसँग लड्न सकेनन्। सन्देश भने छोडेर गएका छन्, सपना देख्न डराउनु हुँदैन, तर त्यसलाई पूरा गर्न संरचना चाहिन्छ। नेपालले पछिल्ला वर्षहरूमा दर्जनभन्दा बढी विदेशी प्रशिक्षक देखिसकेको छ, तर स्थायित्व भने कहिले पाएको छैन। रसको यात्राले फेरि एकपटक त्यही प्रश्न उठाएको छ, समस्या प्रशिक्षकमा हो कि प्रणालीमा? अब पनि यही बाटो दोहोर्यायो भने प्रशिक्षक फेर्दैमा फुटबल उभो लाग्दैन। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।